Hello, welcome back to my Ganesh Ghimire vlog. तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सो गाइज, कुनै कुनै व्यक्तिले त चुनाव पनि गराउन सक्नुहुन्न। यो आमाले, यो 82 83 75 72 वर्ष आमाले अब के चुनाव गराउनुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो र तिनीहरूको मुखमा सुशीला कार्की पीएम आमाले चाहिँ मुख बन्द गरिदिनु भइसकेको छ। नेपाली जनताले तपाईँको यति धेरै प्रशंसा गर्नुभएको छ नि, यो कुनै सादी पनि छैन कि त्यस्तो प्रशंसा गर्नुभएको छ सुशीला कार्की आमालाई। यति शान्तिपूर्ण चुनाव भयो नि, यसपालिको चुनाव एकदम राम्रोसँग भयो र अहिले देशैभरि घन्टीमय बनिरहेको छ। सो गाइज, अहिले लगभग 16-17 स्थानमा चाहिँ घन्टीले विजय हासिल गरिसकेको छ भने 110 स्थानमा चाहिँ अग्रता देखाइरहेको छ घन्टीले। सो गाइज, हाम्रो लमजुङमा पनि आज मत परिणाम चाहिँ आज रिजल्ट आउट हुन्छ। पक्का पक्की अब धर्म केसीले जित्ने पक्का पक्की भइसकेको छ। अब उहाँका प्रतिद्वन्द्वी गमप्रसाद गुरुङबाट 8-9 हजार मतले चाहिँ अगाडि गइसक्नु भएको छ धर्म केसी र त्यसपछिको प्रतिद्वन्द्वी भनेको पृथ्वी सुब्बा गुरुङ पिएस चाहिँ तेस्रो स्थानमा हुनुहुन्छ। सो आज नै विजय जुलुस लमजुङमा निकाल्ने हो, बेसी सहरमा धमाका मचाउने हो। सो गाइज, तपाईँहरू पनि आउनु होला, कसैले कसैलाई चाहिँ हुल्दङ्गा कसैले नमचाउनु होला। अनि एउटा रासोपाले विज्ञप्ति पनि निकालेको छ, जुलुस पक्कै पनि हुँदैन होला सायद अब, किनभने रासोपा पार्टीबाट नै त्यस्तो जुलुसहरू नगराउनुहोस् भनेर चाहिँ एउटा प्रेस विज्ञप्ति निकालिसकेको छ भने पक्कै पनि अब के हुन्छ थाहा छैन, त्यहीँ गएपछि थाहा हुन्छ। सो अलिअलि त हुन्छ नै है। सो let's go, अब रमाइलोतिर नि जानु। अब घन्टीले जित्ने निश्चित भएपछि चाहिँ बाहिर माहौल चाहिँ यस्तो छ है, रमाइलो छ, पक्का पक्की नै भइसक्यो नि त। अब माहौल रमाइलो छ।
देशैभरि घन्टीको ताती गरम विकास दाइ नमाथि नमाथि।
बाहिरको माहौल चाहिँ यस्तो छ अहिले है, देख्न सक्नुहुन्छ। अब यो नतिजाको प्रतीक्षामा हुनुहुन्छ उहाँहरू सबजना चाहिँ समर्थनहरू। अहिले एकदम बाक्लो उपस्थिति रहेको छ। अघि एकचोटि चाहिँ तपाईँहरूले देख्नुभयो होला भिडियो पनि है। ल हेर्नुहोस्, मजाको माहौल एकदम तात्दै छ, रमाइलो छ। अब लमजुङमा भने घन्टी बज्न अब धेरै टाइम छैन। सो भारी मत अन्तरले चाहिँ अब जित हासिल हुन सक्ने आकलन चाहिँ भइसकेको छ। अब नतिजाहरू अपडेट हुँदै गरेको छ है। हेर्नुहोस्, लगभग अब चाहिँ 30,000 35,000को आकलन छ। उहाँले त्यति 35,000मा जित्नुहुन्छ भन्ने। सो हेर्दै गर्नु होला है त। देख्न सक्नुहुन्छ माहौल अब बिस्तारै चाहिँ तात्दैछ। उहाँहरू अब तपाईँहरू चाहिँ अब प्रतीक्षाको चाहिँ नतिजा हेर्नलाई बस्नु भएको छ।
हजुर, धर्म केसी सरलाई अब जितिसक्नु भएको छ।
एकदम।
अब फेरि उहाँलाई बधाई
भारी मत अन्तरले जितेको हेर्न चाहनुहुन्छ।
हेर्न चाहनु।
ओके। ल ल रमाइलो छ, रमाइलो छ, हेर्नुहोस्। आउनुहुन्छ, ऊ आइसक्नु भएको छ। बधाईको ओइरो छ, ल हेर्नुहोस् यहाँ। बिस्तारै बिस्तारै भएन, बिस्तारै बिस्तारै। बिस्तारै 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 है।
यस्तो चेपुवामा परे यहाँ मान्छेहरू हेर्नुहोस् है। ए च्यापिनु भयो, च्यापिनु भयो। ल ल ल ओ ल यस्तो चेपुवामा हेर्नुहोस्। ओ बाबु टाउकोमा लाग्यो। खोइ खोइ खोइ
धन्य खुट्टा चेपेर मारेनन् के रे, धन्य मारेनन् भाइ यार चेपेर।
यस्तो हो नि दाइ, के भयो रे है? धन्य चेपुवा पनि परेन हामी। बिदा त दिन पाएँ कि मैले अगाडि बसेर ट्याक्क। ल ठिक छ ल।
भाइरल भइरहेछ होइन,
ए एकदम एकदम ल अगाडि पुऱ्याइहाल्यो नि उहाँ, हामी त लास्ट पछाडि अब।
धन्य मारेन नि चेपेर यार।
ल सना जनमागर उहाँहरू झन् अगाडि बसेर छर्न नि पाउनु भएन।
पायो राम्रोसँग एकचोटि गफ नि गर, नमस्ते नि गर।
ल ल हजुर के भन्नुहुन्छ ल भन्नु
ए म त केही नि भन्दिनँ, अन्त
हो। ल अगाडि बसेर चाहिँ उहाँलाई चाहिँ बधाई दिन पाउनुभयो कि भएन
बधाई दिन पाइयो खुसीका साथ।
है? ल ठिक छ। हजुरले दिन पाउनुभयो नि बधाई?
हजुर हजुरको भ्लग हो?
हो, गणेश भ्लग।
के हो भ्लगको नाम? हो ल ल ल, हामीले फुलमाला लगायो नि एकदम राम्रोसँग।
अँ ल हो है, ल ल ठिक छ। ल ल ल ओके, हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्।
ल ठिक छ, हजुरको भ्लग हामी हेर्छौँ।
ल ल हेर्नुहोस्, भर्खरको माहौल यहाँ कस्तो थियो, अहिले कस्तो भइरहेछ है। यस्तै हो, चुनाव भनेको फुटबल, चुनाव भनेको जित हार हुन्छ, त्यसमा केही फरक हुँदैन होइन? होइन है।
एकदम ठिक कुरा।
ल हेलो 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 हेलो, ठोकिन पुगेन धन्न। ल ठिक छ। ल लमजुङवासीले धेरै धेरै धन्यवाद, अत्याधिक मतले चाहिँ उहाँलाई विजय गराउनु भएको छ, लगभग दोब्बर मतले है। ल